नमस्ते, यति बेला म चाहिँ कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट 1मा छु। तपाईहरुकै जिज्ञासा, तपाईहरुकै कमेन्ट लागि मैले यो भिडियो तपाईहरुको लागि बनाउँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो एकदमै इम्पोर्टेन्ट छ। ल, यो चाहिँ लेभल 5 इन्टरनेसनल एयरपोर्ट 1 को लेभल 5 हो। यो लेभल 5 मा मान्छेहरू घर जानलाई टक्क यहाँ आफ्नो लगेज, आफ्नो बोर्डिङ्ग पास लिनलाई यहाँ लाइन लागेको तपाईँ देख्न सक्नुहुन्छ। यो सबै फ्लाइटको लागि आफ्नो बोर्डिङ्ग पास लिनको लागि लाइन लागिरहेको यात्रुहरू हुनुहुन्छ भनेपछि यहाँनिर एलसिडी, तपाईँहरूको यो एलसिडीको काम के हो भने एयरलाइन्सको फ्लाइट र कुन एयरलाइन्स हो, कुन नम्बरको एयरलाइन्स, कति बजे काउन्टर खुल्छ, कुन काउन्टरमा गएर बोर्डिङ्ग पास लिने भन्ने खालको सबै अपडेट जानकारी दिने एलसिडी हो है यो चाहिँ। र यतातिर भनेको अब बोर्डिङ्ग पास लिएर यतातिर सबै काम भ्याएपछि लेभल 5 को काम तपाईँले टोटल्ली कम्प्लिट रूपमा तपाईँले भ्याइसकेपछि यहाँबाट लेभल 5बाट तपाईँ सबै बोर्डिङ्ग पास लिइसकेपछि तपाईँको सबै काम सकियो। अब तपाईँ चाहिँ फ्लाइटको लागि अब इमिग्रेसनतर्फ जान पर्ने हुन्छ। त्यो इमिग्रेसनतर्फ जानलाई तपाईँले के गर्ने त भनेपछि तपाईँ इमीग्रेशन जानलाई यहाँबाट बोर्डिङ्ग पास सबै गरेर आफ्नो लगेज यहाँबाट लगेज गरिसकेपछि आफ्नो पासपोर्ट, आफ्नो बोर्डिङ्ग पास, आफूले लिएको बोर्डिङ्ग पास सबै लिएर तपाईँहरू यहाँबाट ट्याक्कै इमीग्रेशन जान सक्नुहुन्छ। इमीग्रेशन जानलाई तपाईँहरू सिधै यहाँबाट अगाडि बोर्डिङ्ग पास लिएको काउन्टरदेखि सिधै यता अगाडितिर बढ्नुपर्नेछ। त्यहाँबाट अगाडि बढ्दै बढ्दै तपाईँ यहाँ आइसकेपछि तपाईँहरू यहाँनिर इमीग्रेशन झर्ने, यहाँनिर डिपार्चर, इन्टरनेसनल डिपार्चर यहाँनिर लेखेको छ। यहाँनिर साइनबोर्डहरू छ, सबै कुराहरू लेखिदिएको हुन्छ। तपाईँ यसरी अगाडि मजासँग बढ्दै अगाडि जान सक्नुहुन्छ है। यहाँबाट सिधा यो सी गेटबाट तपाईँ इन्टरनेसनल डिपार्चरको लागि तपाईँ इन्ट्री भएर तल जान सक्नुहुन्छ। यो चाहिँ यहाँनिर इमीग्रेशन झर्नलाई यो गेट तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। यो गेटबाट तपाईँ सी गेटबाट इन्टरनेसनल डिपार्चरको लागि यो सी नम्बर गेटबाट तपाईँ तल जान पनि सक्नुहुन्छ। यहाँनिर तपाईँको टक्क त्यो बोर्डिङ्ग पास यहाँ आएर स्क्यान गर्ने हो, त्यहाँनिर गेट खुल्छ, त्यहाँ सर्लक्क टक्कै तल झर्ने हो। यहाँबाट इमीग्रेशन हो, त्यहाँनिर तल हो है, यहाँ तल हो, त्यहाँ जान सक्नुहुन्छ। यहाँनिर पनि अर्को यस्तै खालको गेट त्यहाँनिर छ, बी गेट, बी र सी यहाँनिर इन्टरनेसनल डिपार्चरको लागि इमीग्रेशन जाने बाटो हो। यसरी यहाँबाट इमीग्रेशन बढ्दै बढ्दै अनि त्यसपछि जहाँ चढ्ने गेट छ तपाईँको, प्लेन चढ्ने वेटिङ रुम, त्यहाँ गएर वेटिङ रुममा बस्ने अनि प्लेनमा चढेर गन्तव्यमा प्रस्थान हुने हो।